नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आजको यो गहिरो छलफलमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामीले सानैदेखि सुन्दै आएका छौँ।
हजुर।
मतलब भानुभक्तको रामायणका श्लोकहरू किन वर्षौंसम्म हाम्रो दिमागमा त्यसरी टाँसिएर बस्छन् भन्ने कुरा नि।
एकदम। सुन्दाखेरि त यो केवल एउटा कविता वा भनौँ न साहित्य मात्र जस्तो लाग्छ।
हो नि, तर आज हामी हाम्रा स्रोत सामग्रीहरू पल्टाउँदैछौँ र यसको पछाडि लुकेको एउटा कडा गणितीय र साङ्गीतिक विज्ञान जसलाई छन्द भनिन्छ त्यसको चिरफार गर्दैछौँ।
धेरैलाई के लाग्न सक्छ भने नि, कविता भनेको त केवल भावनाहरूको एउटा स्वतन्त्र उडान मात्रै हो। तर यथार्थमा हेर्ने हो भने छन्दबद्ध कविता भनेको त मात्रा अनि गति र विरामको अत्यन्तै कडा नियममा बाँधिएको एउटा शास्त्रीय सङ्गीत नै हो।
ओहो, भनेपछि भावना जतिसुकै गहिरो भए पनि त्यसलाई एउटा निश्चित साङ्गीतिक ढाँचामा ढाल्नै पर्ने रहेछ, होइन त?
एकदमै नियम पालना गर्नै पर्छ।
यसलाई त अब गद्य साहित्यलाई व्याकरणले कन्ट्रोल गरे जस्तै पद्यलाई छन्दले कन्ट्रोल गर्छ भनेर बुझ्दा भयो, अथवा भनौँ न एउटा आर्किटेक्चरल ब्लुप्रिन्ट जस्तै।
सही भन्नुभयो।
तर मलाई एउटा कुरा खड्कियो, जस्तै अहिलेको आधुनिक म्युजिक प्रड्युसरको बिट ग्रेड हुन्छ नि, ऱ्याप गीतमा हरेक शब्द ठ्याक्कै बिटमा खस्नुपर्छ नि, त्यस्तै छन्दमा पनि कुन शब्दलाई कति तन्काउने भनेर पहिले नै सेट गरिएको हुन्छ।
अँ अँ हो नि, पूर्ण रूपमा सेट गरिएको हुन्छ।
तर कविहरू त स्वतन्त्र उडान भर्न चाहने मान्छे, अनि यस्तो गणितीय हिसाब गरेर बस्दा त कविता लेख्ने कि म्याथको इक्वेसन सल्भ गर्ने जस्तो भएन र?
सुन्दा ठ्याक्कै त्यस्तै लाग्छ, अलि गाह्रो जस्तो। तर खासमा यसको सुन्दरता नै यही ध्वनिको सूक्ष्म गणितमा लुकेको छ।
कसरी?
छन्दले नि शब्दलाई मात्र होइन, त्यो इकार र उकार जस्ता साना स्वरवर्णहरूलाई पनि 0 र 1 को बाइनरी कोडले जस्तै काम गराउँछ के।
ए, मतलब बाइनरी कोड जस्तै?
ह्रस्व र दीर्घ कहाँ राख्ने अनि ध्वनिलाई कहाँ सानो पार्ने वा ठूलो पार्ने भन्ने सम्पूर्ण व्यवस्थापन छन्दले नै गर्छ।
क्या बात!
अझ भन्नुपर्दा वेदको अर्को नाम नै छन्द हो। र जब यो ध्वनिको गणितलाई साहित्यका 9वटा रस भनौँ न नवरससँग मिसाइन्छ नि, अनि पो यसले सुन्ने श्रोताहरूलाई पूर्ण रूपमा मन्त्रमुग्ध बनाउँछ।
हजुर, भनेपछि यो त मानिसको ध्यान तान्ने एउटा प्राचीन ह्याक नै रहेछ।
एकदम।
तर अब यस्तो कडा गणितीय नियमलाई व्यवहारमा चाहिँ ठ्याक्कै कसरी उतारिन्छ नि?
अब यसको इतिहास हेर्ने हो भने त ऋग्वेददेखि नै प्रयोग हुँदै आएको पाइन्छ।
हजुर।
यसको सबैभन्दा प्रचलित रूप चाहिँ पिङ्गल हो, जसभित्र अनुष्टुप अनि इन्द्रवज्रा र शिखरिणी जस्ता धेरै प्रकारहरू पर्छन्। उदाहरणका लागि शार्दुल विक्रीडित छन्दलाई नै हेरौँ न।
यसको अर्थ के हुन्छ नि?
यसको अर्थ बाघको खेल भन्ने हुन्छ। यसमा एउटा कडा नियम के छ भने ठ्याक्कै 19वटा अक्षर हुनै पर्छ।
ए, 19वटै अक्षर?
हो। अनि 12औं र 7औं अक्षरमा पुगेपछि श्वास रोकेर विश्राम लिनै पर्छ। यो एउटा यस्तो सेट गरिएको म्युजिकल बिट हो जसले ध्वनिको एउटा नटुट्ने ढाँचा तयार गर्छ।
ओहो, यहाँनिर त एउटा ठुलो आहा मोमेन्ट पो आयो त।
के कुरामा?
हामीले अघि सुरुमा कुरा गरेको आदिकवि भानुभक्त आचार्यको रामायण जस्तो ऐतिहासिक कृति छ नि, त्यो पनि त यिनै संस्कृत छन्दहरूमा लेखिएको हो नि त।
एकदम सही पक्ड्नुभयो।
विशेष गरी त्यही शार्दुल विक्रीडित र शिखरणी छन्दको प्रयोग त्यसमा प्रशस्तै छ। मतलब हामीले नजानेरै पनि बाल्यकालदेखि नै छन्दको यो 19 अक्षरे गणितीय लय गुनगुनाइरहेका रहेछौँ।
हो नि। र रामायण सयौं वर्षसम्म हाम्रो जनजिब्रोमा झुन्डिनुको मुख्य कारण नै त्यो छन्दको गेयता हो।
तर एउटा कुरा नि, रामायण जस्तो महाकाव्यको आधारस्तम्भ भए पनि यो छन्द अहिलेका आधुनिक कविताहरूमा चाहिँ किन त्यति धेरै सुनिँदैन नि?
यो चाहिँ अलि दुःखको कुरा हो।
के यो साँच्चै हराएरै जान लागेको हो त? र यसलाई बचाउनकै लागि भनेर कुनै विशेष दिन नै तोक्नु परेको हो कि?
विडम्बना नै त्यही त छ नि, जुन लयले कवितालाई हजारौं वर्षसम्म बचायो, आज आधुनिक समयको हतारोले गर्दा त्यही लय हराउँदै गएको छ।
ओहो।
अनि यही सङ्कटलाई देखेर नै कवि माधव योगीले विक्रमसम्म 2053 साल वैशाख 8 गतेबाट छन्द बचाउ अभियान सुरु गर्नुभएको थियो।
ए, 2053 सालबाटै।
हजुर। साहित्यमा काव्य संस्कृतिको रक्षा गर्न र यो गणितीय लयलाई पुनर्स्थापना गर्न यो एकदमै महत्त्वपूर्ण कदम थियो।
अनि सुन्नमा आएअनुसार यो अभियान त पछि निकै प्रभावकारी भयो होइन र? नेपाल सरकारको पञ्चाङ्ग निर्णायक समितिले समेत यसलाई समर्थन गर्यो।
हो, एकदमै।
अनि अहिले त वैशाख 8लाई आधिकारिक रूपमै छन्द दिवसको को मान्यता पनि दिएको छ। अहिले त देशका विभिन्न साहित्यिक डबलीहरूमा छन्द कविता वाचन गरेरै यो दिवस भव्य रूपमा मनाइन्छ नि त।
यसले के प्रमाणित गर्छ भने नि, छन्द भनेको केवल पुराना किताबमा थन्किएको व्याकरणको नियम मात्रै होइन।
हजुर।
यो त साहित्य अनि गणित र सङ्गीतको एउटा यस्तो अद्भुत सङ्गम हो जसले हजारौं वर्षदेखि मानिसलाई सुन्न र महसुस गर्न बाध्य बनाएको छ।
साँच्चै आजको यो छलफलले त कवितालाई हेर्ने दृष्टिकोण नै बदलिदिएको छ।
पक्कै पनि।
आजलाई यति नै, फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ।